हेलो अनि नमस्ते साथीहरू, it's me Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि मेरो आजको भिडियो चाहिँ के हो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला मेरो भिडियोको थम्बनेल अनि टाइटल हेरेर। सो आज चाहिँ साइप्रसमा बोट पार्टी छ अनि यहाँ चाहिँ तीन ठाउँमा छ, एउटा लार्नाका, एउटा आइनापा अनि एउटा लिमासोल। अनि म चाहिँ यता आइनापा बोट पार्टीमा जान आँटेको। सो अनि अहिले चाहिँ म यहाँ बसको वेटिङमा छु। अब यहाँ बस कति बेला आउँछ थाहा छैन, ठ्याक्क 9:15 आउँछ। म चाहिँ अहिले 9 बजी हिँडेको। अनि हामी त्यहाँ चोकमा पुगिसकेपछि त्यहाँ अलरेडी एउटा बस लागेको छ जुन बोट पार्टीको लागि रिजर्भ बस, अनि हामी चाहिँ त्यसमा जान्छौँ। सो आजको बोट पार्टीको दिनहरू चाहिँ के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु। प्लिज मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला अनि गरिसक्नु भएको छ भने लाइक कमेन्ट सेयर गरेर साथ दिनु होला। हाम्रो चाहिँ जाने बस यो हो, हामी चाहिँ यसमा जाने हो। अनि हामी दुईजना, हाम्रो अरू साथीहरू छैन, आज हामी दुईजना मात्रै हो। अनि मेरो भ्लगमा स्वागत छ। हेलो हेलो। अब हाम्रो भिडियो स्किप नगरिकन हेर्नु होला। अब चाहिँ हामी बोट पार्टी सरर जान्छौँ। हामी चाहिँ बसमा चढिसक्यौँ, अब हामी चाहिँ जान आँटेको। गाइस हामी चाहिँ बस चेन्ज गरेको है, अघिको बसमा चाहिँ एकदमै धेरै थियो मान्छेहरू, अनि हामी चाहिँ अहिले अर्को बसमा छौँ। हाम्रो बोट पार्टी जाने बस दुईवटा हो। अनि सो अहिले चाहिँ हामी यहाँ छौँ। त्यहाँ एकजना ढाका टोपी लाउने दाइ बस्नुभएको छ है। मलाई चाहिँ के फिल भइरहेको छ भने हुन्छ लाइक कहिले कहिले अब पोखराबाट काठमाडौँ अनि अरू ठाउँमा जाँदाखेरि यस्तो यस्तै बसमा गइन्थ्यो नि त, सेम त्यस्तै फिल भइरहेको छ। सो हामी चाहिँ बोट पार्टी जान लागेको, दिदीहरू सबै। हाम्रो बस चाहिँ यहाँ छ, हामी चाहिँ भर्खरै झरेको।
Party party.
So every one, हामी चाहिँ एकजना साथीलाई वेट गरेको थियौँ, त्यही भएर लास्टमा चाहिँ हामी दुईजना मात्रै हो, अरू चाहिँ सबै गइसक्यो। बोट चाहिँ उहाँ छ। अनि यहाँ चाहिँ हामी फर्स्ट टाइम आएको यो आइनापा, यसलाई के पोथारस, म चाहिँ फर्स्ट टाइम हो।
म चाहिँ फर्स्ट टाइम होइन, म त 4-5 चोटि आइसकेँ।
पोथारस के अरे प्रोतारस।
प्रोतारस।
अनि यो चाहिँ प्रोतारस हो, फर्स्ट टाइम आएको म।
आयानापामा पर्छ।
राम्रो रहेछ, कस्तो राम्रो रहेछ, जस्तो के वाइटै वाइट। आइनापा जाने ठुलो रहर थियो मेरो, जे होस् आएँ।
सपना पुरा भयो।
अब त्यो अर्को समुद्र केपतिर जाने मात्रै धोका पुऱ्याउन बाँकी छ।
Boat party.
So अनि यहाँ चाहिँ यस्तो, अब यहाँ त उस पनि रहेछ त, ए यस्तो अलरेडी स्विमिङको। सो हामी चाहिँ डुङ्गा भएको ठाउँमा आइसक्यौँ। हाम्रो नयाँ साथी।
Where are you taking the boat from? Here, here.
Here. They said Mandalis here. You said Mandali.
Δεν ήξερα όνομα. Δεν μου είπε τίποτε. Μόνο Protaras.
Evalina, we went to Evalina.
Μόνο Protaras.
So हामी चाहिँ यहाँ समुद्र, यहाँ चाहिँ सबैजना यसो स्विमिङ गर्ने। अनि हाम्रो बोट चाहिँ ऊ वहाँ छ। अनि हामी चाहिँ तिनजना। हेलो हेलो न्यु साथी, हेलो भनिदिनुहोस् न।
हेलो
हाम्रो साथीलाई अल्छी लाग्छ अरे, ए लाज लाग्छ अरे,
त्यस्तो हाम्रो साथी अलि घुलमिल हुने खालको होइन क्या,
घुलमिल खालको हुनुपर्छ क्या। वाह कस्तो दामी है।
हुन्छ तर चाँडो सक्दैन।
सो फाइनली साथीहरू, हामी चाहिँ हाम्रो बोट भएको ठाउँमा आइसक्यौँ। यो बोट चाहिँ हामी जाने बोट हो। यहाँ चाहिँ धेरै बोटहरू छ, हजुरहरूलाई देखाउँछु म यहाँ कति धेरै बोटहरू छ भनेर। सो यो चाहिँ हाम्रो आज फर्स्ट टाइम हो होइन, साइप्रस आएको एक वर्ष भयो, एक वर्षमा चाहिँ फर्स्ट टाइम बोट पार्टी जाँदैछौँ हामी। हेलो हेलो, आजको दिन चाहिँ रमाइलो हुन्छ भन्ने आशा गरेको छु। सो हामी चाहिँ अहिले यहाँ हाम्रो बोटमा छौँ र यहाँ चाहिँ धेरै बोटहरू छ, टाढा टाढा हजुरहरूले देख्नुभएको छ। उता अलरेडी बोटहरू चाहिँ समुद्रतिर गइरहेको छ अनि यो समुद्री बाइकहरू पनि गइरहेको छ। र यहाँ दाईहरूले हाम्रो बोट चाहिँ रेडी भएको छैन किनकि हाम्रो चाहिँ अझै मान्छेहरू आउँदैछन्। यहाँ चाहिँ टिकट काट्दै भित्र आउँदै गरेको छन् मान्छेहरू चाहिँ। र यहाँ चाहिँ बोटहरू धेरै छ तर सँगै जाँदैन, यो सबै डिफ्रेन्ट ठाउँमा जान्छ। र यहाँ बोटभित्र चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै एउटा रेस्टुरेन्ट जस्तै हुन्छ होइन। ठ्याक्कै अब यो दाइले त डिजे बजाइराख्नु भएको छ, गीत बजाइराख्नु भएको छ होइन। अनि हामी चाहिँ अहिले उता बजारभन्दा अलिक टाढा नै छौँ यता। अब हामी चाहिँ हिँड्न लागेको।
अनि भित्र चाहिँ सबै रेस्टुरेन्ट जस्तै छ है। अब सबैजना आफ्नो टेबलमा बस्नुभएको छ। सो हामी चाहिँ लाग्यौँ। अहिले चाहिँ हामी लगभग समुद्र बिचमा आइसकेको छौँ। एकदम हावाहुरी चलिरहेको छ र मैले यहाँको पछि बोलेको आवाज चाहिँ हालिरहेको छु, किनकि यहाँ चाहिँ एकदम गीत बजिरहेको छ अनि यो गीत फेरि कपिराइट लाग्छ, त्यो भएर पनि। सो रमाइलो भइरहेको छ साथीहरू। टाढा टाढा फर्स्ट टाइम समुद्रको बिचमा यसरी आएको छौँ र अहिले एकछिनपछि धेरैजना स्विमिङ पनि गर्नुहुन्छ, त्यो पनि हजुरहरूलाई देखाउँछु। अनि म चाहिँ ट्याक्कै डिलामा बसेर हावा खाँदैछु, समुद्रीको चिसो हावा अनुभव गर्दैछु।
Wish we could find a space, a great escape, where we could finally break the mold. If it's us that we wanted, happy after the fall. And I don't wanna change it all. And I don't wanna change it all.
So अहिले चाहिँ हामी खाना खान लागेको र हाम्रो खाना चाहिँ ड्रिङ्कमा कोको कोला अनि खानामा चाहिँ केएफसी छ। अनि हामी सबैजना नेपाली दिदीबहिनी हो, हामी एकअर्कालाई चिन्दैनौँ, बल्ल आज फर्स्ट टाइम भेट भएको, त्यही पनि सबैजना दिदीबहिनी दिदीबहिनी भेट भएर चाहिँ हामी यसरी खाँदैछौँ। अब हाम्रो साथी त हजुरहरूले चिनिराख्नु भएको छ, हामी तिनजना मात्रै हो र अरूहरू दिदीहरू नचिने पनि हामी सँगै रमाइलो गरिरहेको छौँ। र हामी चाहिँ यहाँ समुद्रको बिचमा आइपुग्यौँ र यहाँ धेरैजना दाजुभाइहरू स्विमिङ गर्नुभएको छ। सबै दाजुभाइ मात्रै हुनुहुन्छ है, भाइ त होइन, दाइहरू मात्रै, दाइहरू अङ्कलहरू भनौँ। अब दिदीहरू त कोही पनि स्विमिङ गर्नु भएन, सबै केटा मान्छे मात्रै स्विमिङ गरिरहेको छन्। के गरी डुबिन्छ अब पौडिन नजान्नेहरूले चाहिँ यो उस लगाएर। सो एभ्री वान, मेरो मोबाइलमा चार्ज पनि सिद्धिसक्यो। आजको बोट पार्टी यति नै भयो। खासै रमाइलो त ठिकै ठिकै भयो, त्यति साह्रो रमाइलो लागेन मलाई चाहिँ। अब रमाइलो गर्नेले चाहिँ रमाइलो गर्नुभयो, रमाइलो नगर्नेले चाहिँ रमाइलो गर्नु भएन। कोही चाहिँ नाच्नुभयो, कोही चाहिँ गाउनुभयो। So thank you so much everyone, मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। धेरैजना साइप्रस आउनुभयो भने बोट पार्टी जान खोज्नुहुन्छ र के कस्तो हुन्छ भनेर युट्युबमा सर्च गरेर हेर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ र तपाईँहरूले अलिकति भए पनि थाहा पाउनुहुन्छ यहाँ के कस्तो छ भनेर। सो एभ्री वान, यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, गरिसक्नु भएको छ भने लाइक कमेन्ट सेयर गरेर साथ दिनु होला। Everyone, bye bye.